हेलो अनि नमस्ते, लक्ष्मी होम्सको एउटा नयाँ भिडियोमा यहाँ सबैजनालाई म किशोर स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा चाहिँ होम लोन सम्बन्धी भन्दा पनि अलिकति डिफ्रेन्ट विषयमा कुरा गर्न मन लाग्यो। मान्छेको दुःखको लेभल होइन, जस्तो कि धेरै खालको क्वेसन्सहरू हामीले होम लोन गर्दाखेरि देख्नुपर्छ, सुन्नुपर्छ होइन। त्यो क्रममा चाहिँ केही दिन पहिला पनि एकजना भाइको फोन आएको थियो, स्टुडेन्ट भिसामा हुनुहुन्थ्यो, उहाँलाई पर्सनल लोन चाहिएको थियो, जुन चाहिँ हामीले गर्न सक्दैनौँ। हामीसँग भएका ब्याङ्कका प्यानलहरूले चाहिँ युजली उनीहरूले चाहिँ पिआर सिटिजन नै भन्छ, या चाहिँ तपाईँको वर्किङ राइट्स भएको भिसाहरू जस्तो 491 भिसा यस्तो भयो भने चाहिँ दिने भन्छ। त्यो त बाहेकको सिचुएसनमा दिँदैन। अनि आज पनि एकजना भाइसँग मेरो कुरा भयो, उहाँको पनि लगभग लगभग सिमिलर सिचुएसन, तर उहाँको कम्प्लेन के थियो त भन्दाखेरि चाहिँ उहाँले चिनेको धेरै मान्छेहरू यहाँ हुनुहुँदो रहेछ, उहाँले कतिजनालाई फोन गर्नुभयो अरे, कसैले पनि उहाँलाई चाहिँ पैसा चाहिँ दिएनन् भन्ने कुरा आयो, किनकि कसैले पनि छैन भनेर भने उहाँसँग चाहिएको अप्रोक्सिमेटली चाहिँ 10देखि 12 हजार डलर चाहिएको भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले सुनेँ, अनि त्यसपछि उहाँले कम्प्लेन गर्नुभयो, मैले सक्दिनँ भनिसके पछाडि चाहिँ उहाँले चाहिँ त्यो जस्तो मेरो रिलेटिभको यतिवटा घर छ, यस्तो छ, जस्तो यस्तो गाडी चढेर हिँड्छन्, त्यो गर्छन्, तर हेर्नुहोस् त अल्टिमेटली हामीलाई परेको बेलामा चाहिँ नगर्दो रहेछ मान्छेहरूले भन्ने हिसाबले कुरा गर्नुभयो। त्यो उहाँको पोइन्ट अफ भ्यू या उहाँको सिचुएसनबाट चाहिँ सही पनि हो। तर हामीले अर्को फ्लिप साइडमा बसेर हेर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अस्ट्रेलियामा तपाईँको घर भनेको चाहिँ तपाईँको कसैको भ्यालु बढेर माथि गएको छ भने, तर इन जेनरलमा घर किन्दाखेरि चाहिँ प्रायः जसोले 10देखि 20% डिपोजिट गरेर किन्ने हो, 80% चाहिँ ब्याङ्कको लोन नै हुन्छ। र तपाईँसँग $1000 मात्रै पनि आफूसँग एक्स्ट्रा भएर त्यसलाई चाहिँ अफसेट अकाउन्टमा राख्न सकियो भने चाहिँ त्यो $1000को ब्याज कम तिर्नुपर्छ भन्ने हाम्रो सोच भएको हुन्छ भने हामीले $10,000 कसैलाई दियौँ भने चाहिँ त्यो $10,000को त हामीले एक हिसाबले चाहिँ बिहान बेलुकी काम गरेर हामी सेभिङ्स गर्ने मान्छेहरूलाई त लस नै हुन्छ क्या त्यो चाहिँ एक हिसाबले। र भोलि गएर फिर्ता दिँदाखेरि चाहिँ के हुन्छ त भन्दा त्यो 10,000 लिनु पऱ्यो फेरि, भनेपछि क्लियरली एभ्री डे आफूलाई चाहिँ घाटा भइरहेको छ र लिँदाखेरि त्यति नै लिनु पऱ्यो। अब लिँदाखेरि कतिचोटि भन्नुपर्ने हो, कतिचोटि कराउनु पर्ने हो, कतिचोटि रुनुपर्ने त्यो आफ्नो ठाउँमा छ। किनकि आज गाह्रो भएर लिएर गएको मान्छेसँग भोलि सजिलो ओभरनाइट त हुँदैन, 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला मान्छेको सिचुएसन सुध्रिन भनेपछि 2-4 वर्ष पछाडि चाहिँ त्यति पैसा दिएको यसले यतिचोटि कराएको थियो भने एउटा त्यो खालको सिचुएसन पनि रहला। तर 3टा घर भएको मान्छेको चाहिँ मलाई फोन आउँछ, घर बेचौँ कि के गरौँ, हामीले त्यतिखेर यस्तो सिचुएसन थियो लियो, तर यस्तो सिचुएसन भयो भने चाहिँ घर धेरै भएको मान्छेहरूलाई प्रेसर पनि छ अहिले। त्यो भएर हामीले सबैले आफ्नो दुःखलाई चाहिँ कसरी लिनु पऱ्यो त भन्दाखेरि चाहिँ मेरोभन्दा अरू कसैको पनि ठुलो दुःख छ भनेर चाहिँ हामीले सम्झिनु पऱ्यो क्या। हामीले जहिलेसुकै चाहिँ मेरो मात्र दुःख ठुलो हो भनेर सोचेर भएन। र कसै कसै मैले गर्न सकिनँ, मसँग पैसा छैन भने अरूसँग पनि छैन होला भनेर चाहिँ सोच्नुपर्छ। किनकि मान्छेसँग 10 तलाको घर होला या चाहिँ बिघौँ बिघा जग्गा होला, ऊ एसेट रिच होला, तर उसँग क्यास नहुन पनि सक्छ। कसैसँग छ भने त्यो छुट्टै कुरा हो, तर एक्सेप्सन केस हो त्यो। तर इन जेनरलको कुरा गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ। र यो सँगसँगै चाहिँ तपाईँहरूलाई पनि लाइफमा तपाईँको लाइफको दुःख चाहिँ एउटा मापन हुन्छ नि, जस्तो कि यतिखेर यो सिचुएसनमा चाहिँ मैले आफूले आफूलाई चाहिँ संसारको सबभन्दा दुःखी मान्छे सोचेको थिएँ भन्ने त्यस्तो केही सिचुएसन छ तपाईँहरूको? मेरो सिचुएसन चाहिँ छ, एउटा म सेयर गर्न चाहन्छु। यो म तपाईँलाई एउटा म्याप पनि राखिदिन्छु माथि, तपाईँले हेर्न सक्नुहुन्छ होइन। हामी ठ्याक्कै यही बाटो हिँडेर चाहिँ आएका थिएनौँ। यो करिब करिब 15-16 वर्ष पहिलाको कुरा होला, 2008तिरको कुरा हो यो चाहिँ। भर्खर भर्खर नेपालबाट आएको, त्यतिखेर चाहिँ म्याकडोनल्ड्समा मैले काम पाएँ। त्यतिखेर म्याकडोनल्ड्समा काम पाउनु भनेको तपाईँको छिट्टै पर्नु जस्तो थियो। एकदमै क्राइसिसको बेलामा, त्यो ग्लोबल मेल्टडाउन भएको बेला पनि थियो त्यतिखेर। त्यस पछाडि चाहिँ म्याकडोनल्ड्समा काम पाउने भनेको एकदमै गाह्रो कुरा थियो। र म पढ्न आएको कलेजमा हामी let's say 50-50 जस्तो थियौँ नेपाली, अनि अरू नेसनालिटीहरू थियौँ। त्यो मध्ये सबभन्दा सायद पहिलो या दोस्रो काम पाउने र म्याकडोनल्ड्समा काम पाउने त म नै पहिलो थिएँ। काम पाइयो, तर सुरुको दुईवटा तिनवटा ट्रेनिङ चाहिँ दिउँसोमा भयो, जस्तो ओरिएन्टेसन भयो, यताउता भयो। त्यसपछि चाहिँ सिफ्ट के भयो त भन्दा राति चाहिँ 9देखि 12 बजेको सिफ्ट हालिदियो, रोस्टर बन्यो। त्यसपछि 3 दिन सिफ्ट थियो। अब 3 दिन भनेको 3-3 घन्टाको सिफ्ट, 9 घन्टाको सिफ्ट हुन्थ्यो। I was more than happy. तर भयो के त भन्दाखेरि चाहिँ पहिलो दिन जब म काम गर्न गएँ, त्यस पछाडि चाहिँ त्यो ड्रुमोइनमा अहिले रिसेन्टली चाहिँ के छ थाहा छैन, तर त्यहाँ अहिले पनि अब अरू अरू मोड अफ ट्रान्सपोर्ट त केही पनि छैन।
त्यही नै बस नै हो जस्तो लाग्छ मलाई। त्यहाँदेखि चाहिँ म बस्थेँ त्यतिखेर होमबुसमा। होमबुसमा बस्दाखेरि चाहिँ तपाईँको रफली अहिले तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ 7.5 किलोमिटर्स देखाइरहेको छ, लगभग अप्रोक्सिमेटली 2 आवर्सको वक देखाइरहेको छ। तर त्यतिखेर हामी चाहिँ यो बाटो आएका थिएन, बसको रुट जुन बाटो थियो त्यही बसको रुटको बाटो आउँदाखेरि चाहिँ लगभग लगभग 3 घन्टाको वरिपरिमा हामी चाहिँ घरमा पुगेका थियौँ। हामी भन्दाखेरि चाहिँ अर्को एकजना पात्र छ, उसको पनि म एड गर्छु। अनि राति त युजली त्यो क्लिनिङ यताउता क्लोजिङको काम हुन्थ्यो। त्यो ठाउँबाट चाहिँ राति 11:45मा चाहिँ लास्ट बस जाँदो रहेछ। कहिलेकाहीँ चाहिँ 11:40मै हिँडिदिने, तर हाम्रो सिफ्ट त 12 बजी सकिने थियो। अनि त्यसपछि चाहिँ 12 बजी सक्यो। त्यसपछि म त्यहाँ बस स्टपमा जान्छु, गएर बस्छु भनेर भने। त्यस पछाडि चाहिँ बस स्टपमा गएर बसेको, त्यहाँ हेर्दाखेरि बसको टाइम टेबल पनि झुकिएँ। पिएम र एएममा कन्फ्युज हुँदाखेरि चाहिँ एक डेढ घन्टा बसिसक्यो। त्यहाँ नजिकै पब थियो, पबबाट मान्छे आयो। पहिलो दिन चाहिँ म एक्लै त्यहाँ आधी घन्टा बसिसके पछाडि चाहिँ अनि त्यहाँबाट त यो चाहिँ बस त त्यसपछि रियलाइज भयो। त्यसपछि मैले सोधेँ, यो बस त आउँदैन नि होइन र भनेर डबल चेक गर्न सोधेको, हो आउँदैन, भोलि बिहानतिर चाहिँ 6-9 बजीसम्म आउँदैन भनेर सके पछाडि त ला भन्ने भयो। त्यहाँबाट ट्याक्सीलाई बोलाएँ। ट्याक्सीलाई त्यो दिन मैले रफली तपाईँको चाहिँ त्यो 20-22 डलरको हिसाबले 20-22 डलर्स पनि दिन्थ्यो कि दिन्थेन, लेट्स चाहिँ 20 डलर्सको हिसाबले 3 घन्टा काम गरेर कमाएको 60 डलर कमाएको थिएँ होला म्याक्सिमम् कमाएको भए। ट्याक्सीलाई सोधेको, ट्याक्सीले चाहिँ कति उठ्छ भनेको चाहिँ थाहा छैन, तर टेन्टेटिभ तल चाहिँ $40 $45 पर्न सक्छ भन्यो। मसँग उपाय त थिएन, तर एउटा के गरेँ त म भन्दाखेरि चाहिँ जहाँसम्म चाहिँ यो सिधा बाटो छ त्यो सिधा बाटो चाहिँ हिँड्छु भनेर चाहिँ ड्रुमोइनदेखि फाइभ डगसम्म चाहिँ त्यो सिधा बाटो चाहिँ हिँड्दै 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 आएँ। त्यहाँदेखि चाहिँ ट्याक्सी चढेर गएँ। कति पैसा तिरेँ मलाई थाहा भएन। अब अर्को दिनमा त त्यही नै थाहा भयो मलाई। नेक्स्ट डे चाहिँ के भयो त भन्दाखेरि नेक्स्ट डे चाहिँ जुन मसँग अर्को साथी थियो ऊ चाहिँ हाम्रो छिमेकी मुल्क इन्डियाको थियो। अनि उसलाई चाहिँ भनेको बस त पाइँदो रहेन रहेछ, हाम्रो त 12 बजीसम्मको सिफ्ट छ, भ्याइँदै भ्याइँदैन, फेरि चाँडै निस्किन्छु भनेर पनि भन्ने आँट पनि आउँदैन, भर्खरै गएको। त्यहाँ चाहिँ होइन ठिक छ म पनि स्ट्राथफिल्ड बस्छु भने, स्ट्राथफिल्ड भनेको चाहिँ तपाईँको वान स्टप अगाडिपट्टि थियो। अनि त्यस पछाडि चाहिँ ओके भने गएँ। त्यस पछाडि चाहिँ त्यो दिन चाहिँ उरमा हिँडेर लगभग लगभग 3-3.5 घन्टा लगाएर 12 बजे काम सकेको, 3-3.5 बजे चाहिँ त्यहाँ पुगियो, घर पुगियो। त्यसपछि सुतियो। अनि बिहानको नर्मल टाइम भयो। अर्को दिन पनि रोस्टर थियो। अर्को दिनको रोस्टरमा चाहिँ फेरि त्यही रिपिट भयो, सकियो, आइयो। त्यस पछाडि त्यतिखेर चाहिँ मलाई यस्तो दुःख लाइक रियलाइज भयो क्या। अनि त्यहाँबाट चाहिँ नि त्यहाँ कुराहरू सेयर गर्दाखेरि यताउता गर्दाखेरि चाहिँ संसारको सबभन्दा दुःखी मान्छे नै म रहेछु। भाग्यमा के लेखेर आएको यस्तो सिफ्ट, त्यसमाथि पनि तपाईँ चाहिँ 3 घन्टाको काम गरेर 3.5 घन्टा हिँडेर घर आएर सुतेर, अनि फेरि अर्को दिन बिहान त फेरि कलेज जानु पऱ्यो। त्यसपछि अरू केही सोच्ने कुरै भएन, तपाईँको खुट्टा दुख्छ, किनकि काममा चाहिँ वर्किङ बुट लगाएर आइज भन्छ। वर्किङ बुट लगाएर त गोरुङको बुट लगाएर त 3-3.5 घन्टा हिँड्दाखेरि चाहिँ अब हामीलाई फेरि त्यो भित्रको अहिलेको यो म्यापमा देखाएको जस्तो बाटो पनि थाहा थिएन। मलाई आफूलाई एकदमै गिल्टी जस्तो फिल हुने क्या, जस्तो किन आएछु, यो त्यो भयो, यस्तो नराम्रो भयो भन्ने हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ अर्को दिनको पनि रोस्टर आयो। आइसके पछाडि चाहिँ त्यो बेलामा चाहिँ अब भएन भन्ने हिसाबले चाहिँ हामीले कुरा राखियो। त्यहाँ कुरा राख्दाखेरि त्यो बिचको जुन टाइम फ्रेम हुन्छ नि, जस्तो कि हामी 3 दिन गऱ्यो, त्यसपछि 3 दिन जस्तो ग्याप थियो, 3-4 दिन कति दिन ग्याप थियो। त्यो बेलामा चाहिँ एकदमै क्या जहिलेसुकै पनि त्यही घुमिराख्ने, फेरि नेक्स्ट दिन रोस्टर हुन्छ। अब अरू काम खोज्न त खोजिरहेँ, तर कामको एकदमै क्राइसिस थियो। त्यो क्लिनिङ गर्छु भने नपाइने, क्लिनिङमा गयो तपाईँको चाहिँ 2-3 घन्टा काम गरेपछि $20 दिने। त्यो पनि म चाहिँ थ्याङ्कफुल छु। फेरि यो कुनै दिन म भिडियो बनाउँछु कि हामीसँग जब एक्सपिरियन्स छैन नि तबसम्म चाहिँ पैसै तिरेर काम गर्नुपर्छ भन्ने इन्टेन्सनको मान्छे चाहिँ म होइन। पैसा अब इन्डस्ट्री वाइज तपाईँले चाहिँ सर्टेन बेसिक पाउनुहुन्छ भने ठिक छ। जसले मलाई क्लिनिङ गराउनु भयो सुरुमा लगेर I'm really thankful. $20 दिनुभयो, त्यो पनि एटलिस्ट म ट्राभल कस्ट त बचाएँ। यहाँ कतिजनाले त 2-3 महिनासम्म काम गरेर ट्राभल कस्ट, ट्राभल चेकबाट पैसा तिरेर ट्राभल गरेर काम नपाएको पनि छन् भने मेरै बुढीले चाहिँ अस्ट्रेलिया आएर चाहिँ सुरुमा उसले 9 महिनासम्म काम पाएन पनि भन्दै थियो। भनेपछि मान्छेको यावत कहानी हुन्छ। तर ब्याक टु the same, त्यतिखेर चाहिँ मैले त्यो 4 दिनसम्म चाहिँ आफूलाई संसारको सबभन्दा दुःखी मान्छे माने। तर अल्टिमेटली गएर के भयो त भन्दाखेरि त्यो जो इन्डियन साथी थियो उसलाई मैले जब सोधेँ कि तैँले चाहिँ यो गरिरहेको छ, अब हामीले त कुरा गर्नुपर्छ भनेको चाहिँ, किशोर मैले यो गरेको 2 वर्ष भयो भने क्या उसले। I was literally sucked. 2 वर्षदेखि ऊ राति 3टा सिफ्ट, कहिलेकाहीँ 4वटा सिफ्ट गरेर 2 वर्षदेखि म बस्ने, म 3 घन्टा लाग्ने ठाउँ चाहिँ उसको 10-15 मिनटको हाम्रो ग्यापवाला डिस्टेन्समा 2 वर्षदेखि गरिरहेको रहेछ कि उसले त्यसरी काम, किन कामै छैन, कामै पाइँदैन। उसले दिउँसो एक ठाउँमा क्लिनिङ गर्ने अनि त्यसपछि आएर त्यहाँ गर्ने, कलेज जानु पऱ्यो भनेपछि उसले 2 वर्षदेखि गरिरहेको रहेछ कि। त्यतिखेर मैले के रियलाइज गरेँ त भन्दाखेरि त्यो 4-5 दिन 5-6 दिन चाहिँ संसारको सबैभन्दा दुखी मान्छे, सबभन्दा गाह्रो वर्ल्ड भएको मान्छे नै म हुँ भनेर भन्ने सोचेको थिएँ मैले। तर जब उसले 2 वर्षदेखि गरिरहेको छ भने त्यसपछि मैले कम्पेयर गरेँ क्या त्यो रेसियोमा त म त कहाँ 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 माथि रहेछु। त्यस पछाडि चाहिँ मैले आँट गरेर कुरा राखियो त्यहाँ। त्यसपछि यस्तो यस्तो हुन्छ, राति हामी यसरी जानुपर्छ भने पछाडि चाहिँ हामी दुवैजनालाई चाहिँ कुरा चाहिँ मैले नै राखेँ। त्यस पछाडि हामी दुवैजनालाई चाहिँ जहिले पनि 11:30 बजे चाहिँ छोडिदिने, त्यही भएर हामी चाहिँ अलिकति चाँडै सुरु गर्ने, आधी घन्टा पहिला सुरु गर्ने अनि 11:30 बजे छोडेर जाने। त्यसपछि 15 मिनट वेट गर्दा कहिलेकाहीँ बस चाँडै गयो भने पनि कभर हुने भन्ने हिसाबले त्यसरी चाहिँ रोस्टर बन्यो। भनेपछि जहिले पनि हामीले र जसले मलाई आज फोन गर्नुभएको थियो या पहिला पनि फोन गर्नुभएको थियो उहाँहरूलाई चाहिँ के भन्छु त भन्दाखेरि हामीलाई यति धेरै दुःख लाग्छ कि हामी संसारको सबभन्दा दुःखी मान्छे नै हामी हो, हामीले गर्न सक्दैनौँ, कस्तो गाह्रो भएको, भगवान्ले पनि नहेरेको या हाम्रो मान्छेले पनि नहेरेको भन्ने लाग्छ भने चाहिँ अरूको पनि समस्या छ भनेर बुझ्नुपर्छ र मेरोभन्दा अरूको झन् धेरै ठुलो समस्या छ भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। कहिलेकाहीँ हामीले चाहिँ मेरो समस्या मात्र समस्या हो, अरूको समस्या होइन भनेर बुझ्यौँ भने चाहिँ हामी त्यतिखेर लाइफमा फेल नै खाइन्छ क्या। त्यही भएर चाहिँ अहिले त्यो चाहिँ एकदमै मेरो लाइफको मोटिभेसन हो। मैले यति वर्ष पछाडि पनि अस्ट्रेलिया आएको विदिन अ मन्थ्समा भएको कुरा हो त्यो, र त्यस पछाडि लेट्स चाहिँ 2 महिना जस्तोमा भयो होला। र अहिलेसम्म पनि मैले चाहिँ त्यो कुरा सम्झिँदाखेरि चाहिँ I get motivation के, I get motivated होइन, त्यो मोटिभेसन पनि पाउँछु र मोटिभेट पनि हुन्छु म। त्यो भएको भएर चाहिँ जहिले पनि आफूलाई मोटिभेट राख्नुहोस्। तपाईँले चाहिँ जहिलेसुकै आफूले चाहिँ आएर अहिले तपाईँले 50,000 कमाउनुहुन्छ होला, 1 लाख कमाउनुहुन्छ होला, 2 लाख कमाउनुहुन्छ होला, 5 लाख कमाउनुहुन्छ होला, वर्षको जति कमाउनुहुन्छ तपाईँले, तर आएको पहिलो दिन सम्झिनुहोस्। अहिले अस्ट्रेलियामा मैले धेरैजनाको चाहिँ देख्छु क्या, जस्तो राजनीति गरेको छ, यो गरेको छ, त्यो गरेको छ, यो सो अफ गरेको छ, त्यो सो अफ गरेको छ, तर हामी सबैजना आएको चाहिँ अस्ट्रेलिया चाहिँ लगभग लगभग 99.999% मान्छेहरू चाहिँ दुईवटा सुटकेस, एउटा ह्यान्ड क्यारी, एउटा लगेज लिएरै आएको हो। कसैले 1000, कसैले 1500, कसैले 2000को ट्राभल चेक लिएरै आएको। क्लिनिङ अस्ट्रेलियाको 99.99 मान्छेले गरेको होला जस्तो लाग्छ। तपाईँ जसले हेर्दै हुनुहुन्छ उहाँले गर्नु भएको छैन भने चाहिँ you have really missed something in your life होइन। अस्ट्रेलिया आएर तपाईँले त्यो गर्नुभयो भने चाहिँ तपाईँ एक अब अहिले फर्केर हेर्दाखेरि चाहिँ लाइफ टाइम एक्सपिरियन्सहरू रहेछ क्या यिनीहरू चाहिँ। जस्तो कि म्याकडोनल्ड्समा काम गरियो, मैले युनिभर्सिटीमा गएर पढेर सिक्ने भन्दा पनि बढी त्यहाँ काम गर्दा सिकेँ क्या, किनकि सुरुमा आएर ड्रुमोइन भनेको चाहिँ तपाईँको नेटिभ एकदमै इङ्ग्लिस, त्यस पछाडि मिक्स्ड खालको तपाईँले त्यहाँ अब थाहा छ ड्रुमोइन भनेको म्यासिभ एकदम महँगो सिटीदेखि नजिकको ठाउँ, त्यो ठाउँमा बस्दाखेरि चाहिँ अलिअलि बोल्न सिकियो, अलिअलि चाहिँ तपाईँको चाहिँ अहिले मैले कस्टमर सर्भिस सिकेको पनि म्याकडोनल्ड्समा काम गर्दाखेरि नै हो होइन। जस्तो कि अहिले पनि मैले जसरी कस्टमरलाई ट्रिट गर्छु कति धेरै कुराहरू त्यहाँको इम्प्रेसन पनि आउँछ। तपाईँले चाहिँ क्वालिटी सर्भिस दिनुपर्छ, तपाईँले कस्टमरलाई चाहिँ जहिलेसुकै पनि कुरा सुनेर मात्रै रेस्पोन्स दिनुपर्छ भन्ने कुरा आउँछ भने कहिलेकाहीँ कस्टमरलाई चाहिँ एकदमै तपाईँलाई डिस्ट्र्याक्ट नै गर्यो भने चाहिँ you don't have to force yourself to serve each and every customer क्या। तपाईँको चाहिँ सबै जसले फोन गर्छ त्यो सबै तपाईँको क्लाइन्ट हुन्छ या कस्टमर हुन्छ भन्ने छैन भन्ने हिसाबले जान्छ। भन्दै आजको यो भिडियो लामो भयो, सुनिदिनु भएको छ भने धन्यवाद। भन्दै आजको यो भिडियोबाट म किशोर बिदा माग्न चाहन्छु। नमस्ते।